कलाकारिता क्षेत्रमा रमाउँदै गरेको एउटा नाम हो उपासना नेम्वाङ, जो पूर्वी नेपालको बिर्तामोडमा जन्मेर सपनाको सहर काठमाडौँमा यतिखेर कला मार्फत आफ्नो भविष्य खोज्दै हुनुहुन्छ। उनै नेम्वाङसँग कला क्षेत्रको यावत आरो अवरो र उहाँले झेल्नु परेका विभिन्न समस्या र पछिल्लो समयमा उहाँले पाउँदै गरेको अवसर, यिनै विषयमा केन्द्रित रहेर आयोटिभीले गरेको कुराकानी अबको पालोमा। स्वागत छ यहाँलाई आयोटिभीमा।
धन्यवाद।
उपासना नेम्वाङ को हो, अलिकति हाम्रो दर्शकलाई चिनाइदिनु न।
म चाहिँ डान्सर, मोडल र अभिनेत्री भन्न रुचाउँछु।
तपाईँलाई यो कला क्षेत्रमा रहर कसरी जाग्यो?
म सानैदेखि डान्सहरू गरिरहेको थिएँ होइन, अनि सानैदेखि डान्स कम्पिटिसनहरूमा पनि भाग लिएँ। त्यतिकै डान्स कम्पिटिसनहरूमा पहिला 2002 समथिङ त्यसमा चाहिँ क्लास 8मा पढ्दा चाहिँ म डान्सिङ क्विन पनि भएँ पूर्वाञ्चल। त्यसपछि त्यही सेरोफेरोमा चाहिँ यतिकै म्युजिक भिडियोहरूको अफरहरू पनि आयो। त्यसपछि अनि गर्दै गर्दै यहाँसम्म आइपुग्यो भनौँ न।
सुरुमा आफ्नो जन्मस्थान क्षेत्र र त्यहीँको स्कुलहरूमा चाहिँ आफ्नो कला देखाउनु भयो र पछि चाहिँ काठमाडौँ छिर्नुभयो।
हजुर हजुर हजुर,
एकाएक काठमाडौँ छिर्ने रहर कसरी जाग्यो?
त्यही अफरहरूकै सिलसिलामा हो। त्यसपछि त्यहाँदेखि मैले चाहिँ त्यहाँको लोकल भिडियो मुभीहरू पनि गरेँ दुई तिनवटा। त्यसपछि काठमाडौँ एसएलसी सकेर आउँदाखेरि चाहिँ एक दुईवटा म्युजिक भिडियोहरूको अफर आयो। त्यसपछि मुभी, त्यसपछि यतै सेटल भयो।
जसो आफ्नो क्षेत्रमा रमाइरहँदा एकाएक सपनाको सहर मानिने काठमाडौँ आउनुभयो नि, यो माहौलमा आफूले आफूलाई यो क्षेत्रमा कहाँनिर पाउनुभयो र यहाँ चाहिँ कतिको चुनौती र सङ्घर्ष हुँदो रहेछ?
हजुर हजुर हजुर। चुनौती सङ्घर्ष त हरेक पेसामै छ जस्तो लाग्छ मलाई होइन, यो सेक्टर मात्रै नभएर। अब मेरो कुरा गर्दाखेरि चाहिँ अब एकपछि अर्को कामहरू जे होस् अफरहरू आउँदै गयो, मैले गर्दै गएँ। राम्रो राम्रो ब्यानरहरूसँगै कामहरू गर्ने मौका पाएँ। त्यस्तो चुनौतीहरू अब हल्का फुल्का त भइ नै हाल्छ हरेक पेसामा, त्यति साह्रो धेरै चुनौती चाहिँ भएन।
जस्तो पछिल्लो समय चलचित्रमा पनि यहाँको अनुहार देखिन्छ होइन, चलचित्रमा झुकाव कसरी बढ्यो, के हो?
हजुर, चलचित्रमा सानैदेखि त्यस्तो चलचित्र नै खेल्छु भनेर त्यस्तो चाहिँ एकदम माइन्ड सेटअप त मेरो थिएन। जस्ट अब यतिकै सानोदेखि इच्छा चाहिँ डान्सतिरै एकदम मोह थियो मेरो। त्यसपछि त्यही डान्स कम्पिटिसनहरूको सिलसिलामा यताउति गर्दा म्युजिक भिडियोहरूतिर हल्का खेलेँ। इभन यहाँ आएर पनि एक दुईवटा मुभी खेलिन्जेलसम्म पनि म चाहिँ एकदम सिरियस चाहिँ थिइनँ यो पेसामा। त्यतिखेरसम्म पनि मेरो यही नै प्रोफेसन हुन्छ होला भनेर मैले सोचेको पनि थिइनँ कहिले पनि। त्यसपछि त्यही गर्दा गर्दै चाहिँ अहिले चाहिँ त्यस्तो लाग्छ जे होस् मैले गर्नुपर्ने रहेछ भन्ने चाहिँ अझै एकपछि अर्को गर्दै जाँदाखेरि अडियन्स होइन, दर्शकहरूले चाहिँ मन पराइदिनुहुन्छ, जुन उहाँहरूको रेस्पोन्स आउँछ नि त्यो देख्दाखेरि चाहिँ हो मैले गर्नुपर्ने रहेछ भन्ने चाहिँ अहिले मलाई त्यो फिल हुन्छ र म अहिले यस्तैमा छु।
अब विशेष गरी मूलत भोलिको दिनमा चाहिँ उपासना नेम्वाङलाई आम दर्शकहरूले डान्सरको रूपमा चिन्छन् कि कलाकार जस्तो चलचित्र क्षेत्रकै कलाकारको रूपमा चिन्लान्?
हजुर, कलाकारै हो, कलाकारै हो होइन, तर मेरो स्टार्टिङ चाहिँ मेरो डान्सबाट चाहिँ म आएँ, कलाकारै भन्न रुचाउँछु।
जस्तो यी दुवै पेसा गर्नको लागि अभ्यास हुन्छ नि, सिक्नु कतिको जरुरत रहेछ र के लाग्छ तपाईँलाई कस्तो?
हजुर हजुर, सिक्नु त एउटा सुनमा सुगन्ध भयो भने जस्तै हो। मैले सानोमा डान्सहरू मैले सिकेरै नै म कम्पिटिसनहरूमा पनि भाग लिएँ। अब हल्का अलिकति त गड गिफ्टेड हुन्छ होइन, अझै त्यसलाई निखार ल्याउन, अझै त्यसलाई सार्प बनाउनको लागि चाहिँ अझै ट्रेनिङहरू भनेको मोस्ट इम्पोर्टेन्टै हो।
जस्तो नेपालको परिवेशमा नि जुन यो कला क्षेत्र विशेष गरी चलचित्र क्षेत्रमा छिर्दाखेरि परिवार र नजिकको जोसुकै हुन्छ नि, उनले उति साह्रो राम्रो नलिने पनि परिपाटी छ, यसलाई तपाईँ कसरी चिर्न चाहनुहुन्छ?
हजुर हजुर हजुर, त्यो त हो नै होइन। अब म्याक्सिमम् अब अहिले पनि समाज परिवर्तन, मान्छेको सोचाइ त त्यही नै छ। एउटा फिल्म लाइनको सेक्टरको एउटा केटा वा केटी होइन, जो त्यसो अलिकति मान्छेले अलिकति नाक खुम्च्याइन्छ क्या। इभन मेरो फ्यामिलीको कुरा गर्दाखेरि चाहिँ म चाहिँ एकदम आफूलाई भाग्यमानी ठान्छु होइन। मेरो फ्यामिलीबाट चाहिँ एकदम फुल्ली सपोर्ट। इभन म अब यहाँ अलिकति कहिलेकाहीँ हल्का मान्छेको होइन दिमाग यताउति त हुन्छ नि, फ्लक्चुएट हुँदाखेरि पनि मलाई चाहिँ नो, अब तिमीले चाहिँ यही गर्नै पर्छ, यत्रो अब आधी बाटोसम्म आएर किन फेरि फर्किने भन्ने त्यस्तो घरहरूबाट चाहिँ त्यस्तो कुरा गर्नुहुन्छ। र त्यो कुरामा चाहिँ मेरो घरबाट अहिलेसम्म मलाई सपोर्ट होइन, उहाँहरूकै हौसलाले चाहिँ म चाहिँ यहाँसम्म आइरहेको छु। तर मेरै साथीहरूको कुरा गर्दाखेरि चाहिँ उनीहरूको घरमा चाहिँ अब किन खेल्ने र कहिलेसम्म यस्तो गर्ने भन्ने त्यस्तो कुराहरू गर्नुहुन्छ अरे, जुन अब उनीहरू चाहिँ एकदमै अब दुखी हुन्छन् त्यस्तो कुरामा होइन। अब बच्चा छोराछोरीको उहाँहरूले चाहिँ अब सपोर्ट नगर्दाखेरि करियर वाइज त्यसमा चाहिँ अब त्यस्तो चाहिँ अब उनीहरूले झेलिरहेका छन् भने म चाहिँ त्यसमा चाहिँ लक्की नै मान्नुपर्छ।
अहिलेसम्म कतिवटा चलचित्र खेल्नुभयो?
अहिलेसम्म चलचित्र त्यस्तै 7-8 वटा खेलेँ होला, बिग ब्यानर।
एक दुईटा नाम के?
मेरो स्टार्टिङमा चाहिँ 10 गजा, त्यसपछि लभ इन चाइना बोर्डर अनि रातो घर अस्ति भर्खर रिसेन्टली नै रिलिज भयो, त्यसपछि काबेली, अनि अब आउन लागेको चलचित्र सुक्खामानो अनि सेतो बाघ।
जस्तो चलचित्रमा धेरै नायिकाहरू, नवप्रवेश नायिकाहरू पनि छिरिरहनु भएको छ होइन, उहाँहरूले यो क्षेत्रलाई चाहिँ निरन्तरता दिन नसकेर हो वा उहाँहरू यो क्षेत्रमा चाहिँ पेसागत रूपमा चाहिँ जम्न नसकेर के कारणले हो?
हजुर हजुर।
उहाँहरू पलायन पनि भएको देखिन्छ होइन, यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले चाहिँ, तपाईँको आँखाले के देख्छ?
ओ त्यो चाहिँ अब मलाई चाहिँ सबैजनाको आफ्नो आफ्नो पर्सनल विचारधाराहरू होलान् होइन, त्यसमा चाहिँ अब कसैको व्यक्तिगत कुराहरूले पनि होला, अब कसैको प्रोफेसनली पनि हुनसक्छ। अब अरूको कुरा चाहिँ म अब यसै म यत्तिकै होइन आलोचना गर्न चाहन्न। अब मेरोमा चाहिँ अहिले चाहिँ अब त्यस्तो केही सोचाइहरू छैन, केही वर्ष चाहिँ।
आगामी कार्यक्रम के छ अब तपाईँको? कोरिया पनि जाँदै हुनुहुन्छ तपाईँहरूको समूह।
हजुर, अब आगामी यही 24 डिसेम्बरमा चाहिँ हामी साउथ कोरिया सियोलमा हाम्रो कार्यक्रम हुन गइरहेको छ। यो चाहिँ बुद्धको जुन एउटा अभियान लिएको छौँ, बुद्धको मूर्ति राख्ने अभियान त्यहाँ गुम्बामा, र त्यसकै उसमा चाहिँ हामी जाँदैछौँ। म लगायत हामी 3 जना छौँ हुनुहुन्छ। सृष्टि पुन जो उहाँ चाहिँ लोकदोहोरी गायिका हुनुहुन्छ, अनि सुरेश अधिकारी उहाँ चाहिँ पप गायक हुनुहुन्छ, त्यसपछि तारा मगर उहाँ चाहिँ दोहोरी प्लस आधुनिक सिङ्गर हुनुहुन्छ।
यसरी नेपालबाट चाहिँ नेपालको प्रतिनिधित्व गर्दै विदेशमा गइरहँदा, विदेशमा चाहिँ वर्षौँदेखि काम र मामको लागि विदेशीका जति नेपाली छन् नि, उहाँहरूले चाहिँ नेपाली कलाकारलाई गर्ने व्यवहार, रेस्पोन्स कस्तो पाउनुहुन्छ?
हजुर हजुर हजुर। मलाई चाहिँ एकदमै राम्रो लाग्यो। जुन अब यहाँनिर चाहिँ म चाहिँ अब योभन्दा अगाडि चाहिँ हङकङ गएको थिएँ होइन, त्यहाँनिर चाहिँ जाँदाखेरि हुन्छ नि एउटा नेपालीहरूको चाहिँ एकदम आफ्नोपन जस्तो मलाई फिल भयो कि जुन यहाँ हुँदैन। अब यहाँ भनेको खासै त्यस्तो केयर गरिँदैन नि त, प्रोग्रामहरूमा खासै मान्छेहरू गइदिँदैनन्। तर त्यहाँनिर चाहिँ ओहो अब हामी एउटा कलाकार गयौँ भने चाहिँ उहाँहरूको परिवारै आए जस्तै त्यस्तो मजाले एउटा हामीलाई रेस्पोन्स गर्ने, माया गर्ने त्यो हो, त्यो देखेँ। र अर्को चाहिँ आफ्नो कल्चरलाई चाहिँ एकदमै माया गरेको पाएँ क्या मैले चाहिँ। त्यो उहाँहरू चाहिँ आफ्नो कल्चर विशेषलाई पनि एकदमै केयर गर्ने, अझैसम्म पनि उहाँहरूले चाहिँ सम्हालेर राख्ने त्यस्तो खालको चाहिँ मैले देखेँ।
पछिल्लो समयमा नेपाली चलचित्रमा आएको गुणात्मक र प्राविधिक पाटो छ नि, यसले नेपाली चलचित्रलाई विश्व बजारसम्म लानलाई चाहिँ अब के गर्नु पर्ला?
हजुर
अझै पनि जति जान सकेका छैन नि, नेपाली मार्केट त्यति साह्रो माथि छैन नि, के गर्नु पर्ला?
हजुर।
तपाईँको आँखाले के देख्छ, के गर्नु पर्ला, के सुझाव छ?
होइन, पहिलाको अब हेरेर होइन, अहिले जुन अहिलेको कुराहरू छ, अहिले जस्तो अब मुभीहरू आइरहेछ, लाइक अहिले आउनु लागेको थियो क्री मुभी भयो, केही त्योभन्दा अगाडि लुट भयो, त्यसपछि त्यस्तो मुभीहरूले त जे अहिले धेरै राम्रो धेरै चेन्जेसहरू आइरहेको छ होइन। अहिले अब यसैलाई नै चाहिँ अझै उहाँहरूले अगाडि लिएर जानुभयो र प्रड्युसर र हाम्रो डाइरेक्टर होइन, सबै कलाकारलाई पनि सबैलाई पनि मेन चाहिँ एकै रूपमा चाहिँ लिएर चाहिँ अगाडि बढाउनु पर्छ। अब जस्तै जुन अब यो फाइनेन्सियली कुराहरू भयो, जुन अब कतिको चाहिँ के प्रब्लमहरू पनि भइरहेको हुन्छ भने पैसा फिल्महरू खेल्यो त्यसपछि पछि पैसाहरू पनि पेमेन्टहरू भइसकेको हुँदैन होइन, त्यस्तो शोषणहरू चाहिँ नभइदिएर सबैजनालाई एउटा एकदम मजाले एउटा यो चाहिँ अब प्रोफेसनली लागेको जुन कलाकारहरू छन्, जो व्यक्तिहरू छन् होइन, यसलाई चाहिँ मजाले एउटा सही ढङ्गले सिस्टमेटिक वेले चाहिँ अगाडि बढ्दै गयो भने सबैजना कलाकार पनि खुसी हुने, टेक्निकल कुराहरू पनि राम्रो हुँदै जान्छ र सबैजना अगाडि बढ्दै जाने हो। किनभने यो भनेको त एउटा टिमवर्क हो होइन, एउटाले मात्रै राम्रो गरेर पनि हुँदैन। यसमा भनेको चाहिँ एउटा सिङ्गोलाई नै चाहिँ राम्रो रिप्रेजेन्ट गर्दै लग्यो भने चाहिँ राम्रो हुन्छ।
यसरी हेर्दा यो पेसा तपाईँको सोख हो कि पेसा नै हो
सोख पनि हो र पेसा पनि हो, दुवै भन्न रुचाउँछु।
भन्नाले
पेसा अब पेसा
जस्तो यही पेसामा लागेर बाँच्न सकिन्छ, तपाईँको अनुभवले के बताउँछ?
र अब अहिलेसम्म त मैले पनि हल्का फुल्का सकि नै राखेको छु होइन, जस राम्रै छ, मैले अघि भनिहालेँ नि। अब
पत्रिका छ क्या? यो पेसा के अरे कला क्षेत्र तपाईँको लागि चाहिँ सोख हो कि पेसा नै हो?
सोख पनि हो पेसा पनि हो, म दुइटै भन्न रुचाउँछु।
जस्तो यही क्षेत्रमा लागेर बाँच्न सक्ने आधारहरू
बाँच्न सक्ने आधारहरू पनि छन्, अब धेरै बाँचिरहेको पनि हामी देख्न सक्छौँ र कतिपय बाँच्न नसकेको पनि देखिरहेको छौँ होइन। त्यही हो, हरेक कुरा चाहिँ एउटा सिस्टममा भएर चाहिँ सबैजनालाई एउटा समानताको रूपमा चाहिँ लिएर सबैजनाको राम्रो भयो भने राम्रै हुन्छ, त्यस्तो नराम्रै हुँदैन होइन। अब अहिले त दिन प्रतिदिन हाम्रो नेपाली फिल्म लाइनको पनि अझ मार्केट बढिरहेको छ, त्यो भयो भने अझै रोजगारहरू हुन्छ होइन। अझ र प्लस आफ्नो पनि मेहनत पनि उत्तिकै पनि नै जरुरी पनि छ।
भनेपछि तपाईँलाई यो पेसामा आउनुको लागि एउटा आइडियल कलाकार हुन्छ नि, उहाँहरू पनि हुनुहुन्छ होला, नाम लिनुहोस् न दुई चारजना।
हजुर। मलाई चाहिँ मन परेको कलाकारमा चाहिँ गौरी मल्ल, उहाँको एक्टिङ र डान्स चाहिँ म सानैदेखि नै हेर्थेँ होइन। अनि त्यसपछि राजेश हमाल, त्यसपछि महजोडी हुनुभयो, त्यहाँदेखि हुनुहुन्छ हरेक सबैजना आफ्नो आफ्नो ठाउँमा सबैजनाको, कसैको डान्स राम्रो छ, कसैको एक्टिङ राम्रो छ, कसैको हावभाव राम्रो छ, त्यो सबैजनाको आफ्नै एउटा के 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 यही भन्ने चाहिँ छैन। हरेक मान्छेबाट चाहिँ एक एकवटा पोइन्ट म लिने गर्छु, एक एकवटा पोइन्ट म सबैजनाको राम्रो लाग्छ।
जस्तो राजनीति, जस्तो पछिल्लो समय चुनाव पनि सकियो होइन, कलाकारहरूलाई चाहिँ राजनीति कतिको लाग्छ, राजनीतिप्रतिको इच्छा इन्ट्रेस्ट कस्तो हुन्छ, के हुन्छ?
हजुर। एउटा नागरिकको हिसाबले पनि राजनीतिमा चासो राख्नु त एउटा स्वाभाविकै कुरा हो होइन, त्यसमा त केही आपत्ति छैन। नागरिकको हिसाबले पनि हामीले अलिकति उ त गर्न सकिन्छ, हामी पनि एउटा नागरिक भनेपछि हाम्रो एउटा कर्तव्य पनि हो जस्तो मलाई लाग्छ। र अब उहाँहरूको कुरा गर्दाखेरि चाहिँ त्यही अब आफ्नो आफ्नो उहाँहरूको विचारधारा होला नि त्यसमा चाहिँ। अब म चाहिँ त्यतातिर लागेको छुइनँ।
जसो प्रत्येकचोटि चुनावमा हामी भोट हाल्छौँ होइन, जनताहरूले भोट हाल्छन्, तर हामीले चाहेको विकास पनि भए हुँदैन, हिँड्दाखेरि धुवाँ धुलो होइन, अस्तव्यस्त।
हजुर हजुर हो।
एउटा तपाईँले के भन्न चाहनुहुन्छ, यो यसको लागि के भन्न चाहनुहुन्छ? एक किसिमको रुझान जनतामा छ नि, यसलाई के भन्नुहुन्छ?
त्यसको हजुर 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 त्यही त, जनताले जुन आश गरेका छन् अहिलेसम्मको होइन, त्यो अहिलेसम्मको परिवेशमा आउँदाखेरि पनि त्यस्तो चेन्जेसहरू चाहिँ केही पनि देखिएनन् होइन। त्योभन्दा अगाडि पहिला माओवादीलाई सपोर्ट गरेका थिए नेपाली जनताले भने, पछि कङ्ग्रेस, त्यसपछि अब अहिले आएर यो एमाले प्लस माओवादीको जुन अहिले गठबन्धन भयो, त्यो चाहिँ अब जुन त्यो कुराहरू छ, अब अहिले चाहिँ मान्छेले धेरै एक्सपेक्ट गरेको छ होइन, दुईवटा दल चाहिँ एउटा भएर चाहिँ अब चाहिँ सायद केही चेन्जेस हुन्छ कि भन्ने छ। तर जहाँसम्म त्यो कुराहरूमा चाहिँ अब सबैजना चाहिँ त्यही कुर्सीकै लागि लडे जस्तै चाहिँ भइरहेको छ होइन हाम्रो देशमा चाहिँ हुने भने। मेन कुरा चाहिँ मलाई सबैभन्दा चित्त नबुझेको चाहिँ यहाँ चाहिँ नियम रेगुलेसनै स्ट्रिक्ट नभएर हो क्या। जुन त्यो भयो भने चाहिँ जनता पनि आफै छाडा हुने भयो र यहाँ छाडातन्त्रको बेसी हुने भयो कि। त्यही भएर चाहिँ सबैभन्दा मेन कुरा चाहिँ कुर्सीको लागि नलडेर चाहिँ पहिला सबैजना एक भएर यो हाम्रो नेपाल हो भन्ने एउटा हाम्रो भन्ने चाहिँ जुन एउटा शब्द छ त्यो चाहिँ तेरो मेरो नभनिकन चाहिँ त्यो गर्नु उहाँ सबैजना दलहरूले चाहिँ गर्यो भने चाहिँ सायद राम्रो हुन्छ होला र नेपाली जनताले जे चाहेको छ त्यो पनि बिस्तारै पुरा हुन्छ होला।
भनेपछि कार्यक्रमको सिलसिलामा विदेश गएर आउनुहुन्छ होइन, विदेशको चाहिँ सम्पन्नशाली देशहरू हेरिन्छ, बाटोघाटो यावत सम्पूर्ण चिजहरू, अनि आफ्नो देश आएर चाहिँ यहाँ अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिँदा मन पोल्छ?
हजुर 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 एकदमै हजुर। मन पोल्छ भने एकदम चित्त दुख्छ होइन। अब अरू जुन एउटा देशहरूमा कम्पेयर गरिन्छ नि, त्यो कम्पेयर गर्दाखेरि चाहिँ हाम्रो चाहिँ मेन ट्रान्सपोर्टेसन नै राम्रो छैन। त्यो ट्रान्सपोर्टेसन एउटा रुल्स रेगुलेसन भएन भने जुन एउटा देशमा नै एउटा आर्थिकको लागि टुरिस्टहरू चाहिँ कसरी आउँछ त होइन। हाम्रो देश पहिला त्यो त्यो हो, त्यो कुरामा त्यो मेन कुराहरूमा चाहिँ पोइन्टमा चाहिँ फोकस गर्नु पऱ्यो क्या। त्यसपछि पो अनि पो देश पनि होइन डेभलप हुँदै जान्छ। धेरै नै चित्त दुख्छ त्यो आफ्नो देश आफ्नो जात त्यो भनेको त एकदम अब मान्छेलाई हुन्छ नि पोइन्ट गऱ्यो भने त जसलाई पनि नराम्रै लाग्छ नि।
अब पछिल्लो समय अहिले हिजो आज केमा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ म एउटा क्लाइमेक्स अर्ग्यानिक हाउसमा चाहिँ म व्यस्त छु र त्यो क्लाइमेक्स इन्टरनेसनल चाहिँ मेरो बाबा चाहिँ चेयरम्यान हुनुहुन्छ। चाहिँ ग्रिन टी, अर्ग्यानिक ग्रिन टीहरूको हाम्रो प्रडक्टहरू छ र त्यही बाबालाई नै सघाउँछु।
भनेपछि व्यवसायमा पनि अलिअलि संलग्न हुन्छ कलाको अलावा।
त्यसैमा छु अहिले, बिजनेसतिरै भइरहेको छु, गर्नै पर्यो होइन, घरको बिजनेस भएर।
र अन्तमा मैले नसोधेको र तपाईँलाई भन्नै मन लागेका केही छन् भने भन्नुहोस् न।
हजुर, अब मेरो दर्शकहरूलाई त्यही हो, म अब आउन लागेको चलचित्र सुक्खा मानो छ होइन, अब डेट चाहिँ फिक्स भएको छैन, जस एकदम फ्लोरमा आउन लागेको छ, तर त्यो फिल्म चाहिँ हेरिदिनुहुन्छ होला भन्ने लागेको छ। र अर्को चाहिँ यो कोरियामा 24 डिसेम्बरमा चाहिँ सबैजना त्यहाँ बस्ने सबैजना आम नेपालीहरूलाई चाहिँ हार्दिक निमन्त्रणा भनेर भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, thank you हजुरहरूलाई पनि।